नमस्कार दर्शकबिन, यतिखेर हामी बल्खुको सुकुम्बासी टोलमा छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले यहाँ सरसफाइको काम भइरहेको छ। घरभित्र पसेको पानी हिलो त्यसलाई बाहिर फाल्ने काम भइरहेको छ, सरसफाइ गर्ने काम चलिरहेको छ। यो बल्खुको सबैभन्दा धेरै प्रभावित भएको क्षेत्र हो। हिजो डुङ्गा चल्यो भनेर जुन समाचारहरू यहाँहरूले सुन्नुभयो, डुङ्गाका जुन दृश्यहरू देख्नुभयो, त्यो यही बस्तीमा चलेको, यही टोलमा डुङ्गा चलाइएको। यद्यपि डुङ्गाबाट उद्धार गरिएको होइन, डुङ्गा चल्नुभन्दा अगाडि नै यहाँबाट उद्धार गर्नुपर्ने जति उद्धार गरिसकिएको थियो। सामानहरू सुरक्षित ठाउँतर्फ सारिसकिएको थियो। तर साँझ पनि सुरक्षाकर्मीहरूले बताए अनुसार साँझ पनि के रहेछ बस्तीको अवस्था भनेर यहाँको हालचाल बुझ्नका निमित्त डुङ्गा चलाइएको थियो र त्यो डुङ्गा चलेको ठाउँ पनि यही नै हो, बल्खुको सुकुम्बासी टोल, जहाँ अहिले सरसफाइ धमाधम सरसफाइ चलिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, कतै पानीले कतै हिलो उठाउँदै यहाँ सरसफाइको काम भइरहेको छ। फोहोरहरू जुन घरभित्र जम्मा भएको थियो, कम्मर कम्मरसम्म पानी आएको थियो भनिएको छ। र यसरी खट्नु भएको छ होइन
हजुर, गर्नु त परिहाल्यो, गर्नु परिहाल्यो।
सरसफाइमा? हजुर, गर्नु त पर्यो नि त, तपाईँको फेरि आइरहेको छ है यहाँ त।
हजुर,
यसपालि त पहिलोचोटि आयो के अरे यहाँ होइन?
पहिलोचोटि हो। हजुर।
अरू अघिल्लो वर्षहरूमा त दुई तिनचोटि,
अँ अँ त्यस्तो छैन, पोहोर सालको 20 भागको एक भाग जस्तो मात्रै हो।
पोहोर सालको जस्तो त आएन यसपालि। 20 भागको एक भाग हो है,
हजुर, पोहोर सालको चाहिँ यो धुरीभन्दा माथि माथि पुगेको थियो होइन, ऊ त्यो विश्वास 40 वर्षसम्म पुगेको।
माथि नै गएको थियो है। ओहो, त्यत्रो माथि।
हजुर,
अनि कसरी चाहिँ तपाईँहरू कसरी निस्किनु भयो त पोहोर साल?
पोहोर साल चाहिँ विभिन्न संस्थाहरूले 13वटा चाहिँ पार गर्ने साधनहरू डुङ्गाहरू ल्याएर अनि ऊ त्यो बिल्डिङको माथि टपबाट डोरीले तानेर सबै पार गरेका थिएँ।
ए अँ
यही दुईवटा घरबाट, घरको छाना छानाबाट माथितिरबाट पनि छाना छानाबाटै आएँ, तलतिरबाट पनि त्यसै गरी।
ए हजुर,
अनि यो दुईवटा घरबाट चाहिँ यहाँ उतापट्टि तानेर पार गरेको।
ओसार्ने काम भयो मान्छेलाई है, डोरीबाटै?
हजुर, डोरी डुङ्गामा,
डुङ्गामा, तल डुङ्गा छ माथि डोरी लाएर, डोरी लाएर डुङ्गासम्म चाहिँ डोरीले।
हजुर, डोरी लगाएर। हजुर, त्यस्तै 400-500 जनालाई यहाँबाट पार गरेछ।
अँ
अरू चाहिँ पहिले नै पार भइसकेका थिए।
यसपालि चाहिँ सूचना चाहिँ पहिल्यै भयो होइन, त्यसले चाहिँ कतिको फाइदा
हजुर हजुर, पहिल्यै सुरक्षित अपनाएर आफ्नो सामानहरू हिफाजत गरेर अलि माथि माथि उठाएर राख्ने अवसर चाहिँ पहिले।
भयो होइन? पहिले सूचना भएको भएर भयो।
हजुर, पहिले सूचनाले। हजुर
कति पानी कति थियो हिजो? कम्मर कम्मरसम्म भनेर भनिरहेको थियो,
हजुर, यो सडकमा उभिँदा कम्मरभरि थियो।
कम्मरभरि थियो।
हजुर,
यहाँ त पुरै नदी नै बग्यो होला नि, खोलै बग्यो भनेपछि।
बगिएको। तर यो वास्तवमा चाहिँ यसपालि माथिबाट छिरेको छैन।
अँ
तल पुल दुईपट्टि त्यो बाटो बनाउने क्रमले गाडी हिँड्ने, पुल मुनिको गाडी हिँड्ने दुईपट्टि बनाएको छ नि, त्यसले गर्दा सङ्ग्रियो, पुल मुनिको भाग सङ्ग्रियो।
यहाँ तल हो।
अनि पानी माथिबाट बगेर आउने खोलालाई पुलले छिरेन, अनि त्यहाँबाट फर्केर आएर यो हलल पानी त माथिबाट पो आउनु पर्थ्यो होइन, खोला त यहाँ त तलबाट आउँछ, यो सबै तलबाट आएर भएको, यो पुलमा छिर्दैन पानी।
ए ए हो।
अनि जब पुल माथिबाट पानी क्रस हुन्छ नि, त्यतिन्जेलसम्ममा जति डुबान हुन्छ त्यो पानी डुबेको यहाँ। यो पानी चाहिँ तलबाट आउने पानी चाहिँ सबलाई थाहा छ कि यहाँ पानी खालि तलबाट आउँछ खोला है, बागमती बगेर जान्छ, पुलमा छिर्दैन। अनि पुल कटेर पार नहुँदासम्मको पानी सबै यता माथितिर आउँछ।
राति चाहिँ कहाँ बस्नुभयो?
लजमा गएर बसेको, कति चाहिँ त्यत्तिकै जग्गै बसे रोडको दुईपट्टि साइडमा,
अँ
कतिले पाउन्जेलसम्म गेस्ट हाउसतिर गएर बसे। गेस्ट हाउस पनि कति नै छ र, यत्रो जनसङ्ख्या 400 धुरीको परिवार कति होला होइन, कसले पाउने?
हो नि, हो नि। 400 जना हुनुहुन्छ तपाईँहरू यहाँ?
धुरी सङ्ख्या 400।
ए घर 400 घर छ यहाँ?
हजुर हजुर
ए अह, 400 परिवार बस्छन् यहाँ सुकुम्बासी टोल होइन त?
हजुर हजुर हजुर
सुकुम्बासी टोल बल्खुको।
हजुर, हुन्छ हजुर।
हस् हस्, धन्यवाद। आएँ है यहाँ,
हजुर, आउनुभयो, धन्यवाद।
म त यहाँ बुझ्न आएको नि के छ हालचाल। कहाँ जानुभएको थियो राति?
राति ऊ त्यहाँ माथि एकजना चिनेको साथीसँग गएर बस्यौँ।
ए अँ
अब आर्मी पुलिसहरूले जाऊ कि जाऊ भन्यो।
अँ
अब यहीँ उभिएर यहीँतिर समाएर बस्छु जे भने अब कहाँ जानु, लज भरिसक्यो, छैन ठाउँ भन्नु थालिहाल्यो।
लजमा नि पोहोर हेर्नु त 500-500 लिएको एक रातको, कम त पैदल उठ्छ मान्छेले हामीलाई।
हजुर। अनि त्यहाँदेखि त
यसपालि कति लियो?
यसपालि मेरो छोरी
अनि त्यहाँबाट
कहाँ बस्नु गएको,
छोरी कहाँ जानुभयो तपाईँ?
बसिरहेको थिएँ, एकजना चिनिया बहिनी आउनुभएछ, त्यही
ऊ यो हाइटमा छ माथि कोठा।
ए
बहिनीसँग गएर बस्यौँ।
हजुर
अनि अहिले बिहान उठेर आएको, तर पानी चाहिँ यति यति मात्रै आएछ, भित्र पसेन त, पस्नु पाएन त।
म नि अहिले बिहान 6 बजे उठेर
पोहोर त पुरै पसेको थियो।
हो।
साना सानो बाटो हिँडेको पोहोर त, यसपालि त त्यस्तो बेसी गाह्रो भएन। यहाँ पानी नआउँदै हामी माथितिर गएर बस्यौँ।
यहाँ त चढेको पोहोर हामी ऊ हो नि छाना छाना आयो।
तर पछि हामी आउने माथिमा के अरे बसिसकेपछि पानी पुरै सडकतिर आयो।
पोहोर साल चाहिँ माथि माथि डोरी लाउँदै निस्किनु भयो,
हजुर, डोरी लाउँदै डोरी, उयो त केही देख्दैन थियो, यो त केही देख्दैन थियो, टन्नै टन्नै।
अँ टन्नै पानी हुन्थ्यो।
अनि छाना माथिबाट गएको हामीहरू, छाना माथि माथि आउँदाखेरि यो छाना पनि थियो।
घरै डुबायो, पुरै घर डुबायो है।
हजुर, त्यस्तो डुबाएको पोहोर त डुबाएको खोइ।
पोहोर त
पानी नआउँदै जाकी गरेर सबैलाई।
पानी नआउँदै हिँड्नुभयो है यसपालि चाहिँ।
हजुर हजुर।
हजुर, पानी नआउँदै हिँड्यो।
पानी यसपालि सरकारले सूचना चाहिँ राम्ररी दियो नि, पहिल्यै भन्यो नि त होइन,
पानी त हजुर पहिल्यै दिनुभयो। पहिल्यै जानु जानु यहाँ नबस्नु, सुरक्षा
हजुर, पहिल्यै।
सुरक्षित हुनु।
ठाउँमा गएर बस्नु भन्नुभयो।
अँ
हामी त यहीँ बस्ने भनेको थियौँ, तर पछि पानी आएको थियो, हामी निस्केपछि।
राम्रै भयो नि त होइन, सरकारले चाहिँ सुरक्षित ठाउँमा जानु भनेर पहिल्यै
हजुर हजुर
हजुर, हामीलाई
भनेपछि
हजुर हजुर।
सजिलो भयो।
आउनुभयो 4 गाडी 5 गाडी आएको थियो।
चिया आयो? हजुर,
यसपालि त पुलिसहरू 4-5 गाडी आएको थियो।
कुन चिनी नहाल्या यो
4-5 चोटि आएको थियो पुलिस।
हजुर, 4 गाडी 5 गाडी आर्मी पुलिस गरेर आएको हिजो त।
ए पहिला आउँथ्यो आउँथेन यसरी?
त्यो आमालाई
अह, आएन, पोहोर त आएन भन्नु मात्रै भन्थ्यो।
त्यो यो
अनि त्यहाँदेखि त्यो त पोहोर त झ्याम्मै एकैचोटि भएको नि तपाईँको।
मेरो घरमा त पानी छिरेछ दिदी, यहाँभित्र
कहाँ हो तपाईँको घर चाहिँ? भित्रै छिर्यो?
माथिको छिरिहाल्यो नि, अर्को मात्रै छिरेन यसपालि।
ए अनि आफू चाहिँ कहाँ जानुभएको थियो
यस्तै छ। म बाहिर लने बुढो अपाङ्ग।
हो र?
हजुर, यसरी साँच्चै गाडीमा हालेर लने।
कसरी लानुभयो त उहाँलाई? ए गाडी कसको, पुलिसको गाडी कि आफ्नै कहीँबाट बोलाएर?
आफ्नो गुरुबा कहाँ गएँ म, दाने गुरुबा कहाँ, मच्छे गाउँ।
ए पुरै सरसफाइ चलिराखेको छ है अहिले चाहिँ,
हजुर, सबै च्याल्ला छ भित्र, पकाएर खाने ठाउँै छैन।
पकाएर खाने ठाउँ छैन है। हिजो चाहिँ कहाँ जानुभयो?
हिजो त यहाँ बल्खु चोक गएर सुत्यो।
बल्खु चोकमा सुत्नुभयो रातभरि?
हजुर
यहाँ चाहिँ पुरै पानी होइन, पुरै डुङ्गा सुङ्गा आएछ।
हजुर। खै म त अलिक छिटै गएँ, थाहा भएन, म त बुढो मान्छे, छिटै गएँ।
छिटै जानुभयो? 8 बजेतिर आयो अरे डुङ्गा। त्यस्तो मान्छे उद्धार गर्न होइन कि यहाँको अवस्था बुझ्न डुङ्गामा आएको अरे।
हजुर
कम्मरसम्म पानी आएको रहेछ।
हजुर।
अनि पोहोर सालको जति त होइन नि,
अलिक कम हो पोहोरको भन्दा,
पोहोर त धेरै थियो है।
धेरै त्यो एक तला डुबाउ भएको थियो।
तर सरकारले छिट्टै भनेर चाहिँ के फाइदा भयो यसपालि?
धेरै धेरै फाइदा भयो नि। पहिल्यै सूचना पो यस्तो छ है बाहिर दुई तिनचोटि सूचना गरेको हुनाले अलिक सतर्क भयो
सुरक्षाकर्मीले नि निस्किनुहोस् निस्किनुहोस् सुरक्षित ठाउँ जानुहोस् भनेछन् होइन?
नि भनेका छन्।
कहाँ यहाँ स्कुलमा नि राखेको छ के अरे
खै राख्नु चाहिँ कहाँ कहाँ राखे, आफ्नो आफ्नो कोठा खोजेर होटेलतिर गएर सुते नि।
आफ्नै तरिकाले होइन?
आफ्नै तरिकाले, हामी आफ्नै तरिकाले गयौँ, आफन्त कहाँ सुत्यो।
हुन्छ हस्, अब त पर्दैन होला।
खै के थाहा आउनु पनि सक्छ 20 गतेसम्म भनेको क्यारे।
हो सफा गर्दै हुनुहुन्छ?
सफा गर्नु पर्यो नि त हजुर।
हो पुरै हिलो जम्मेछ है।
पुरा हिलो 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 हिलो
हो पुरै भरियो यहाँ
पुरै भरियो भन्दाखेरि पनि 4 फिट 5 फिट जति चाहिँ, 4-5 फिट जति चाहिँ पानी आयो।
4-5 फिट जति चाहिँ पानी आयो होइन? यहाँसम्म जति आयो, कमर जति
यहाँसम्म आयो। रेखा नै देखिन्छ नि, 5 फुट त ठ्याक्कै छ नि।
यहीँ माथि। ए अनि सूचनाहरू त पहिल्यै थियो यसपालि।
सूचना पहिला नै थियो,
हजुर, के सुरक्षित ठाउँमा जानुभयो कि यहीँ बस्नुभयो?
सुरक्षित ठाउँतिर नै गइयो।
ए जानुभयो?
यहाँ
सरकारले सार्यो कि आफै जानुभयो?
आफै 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 आउनुभयो जानु, ल ल तपाईँहरू जानु पर्यो, सुरक्षित ठाउँमा जानु पर्यो भन्नुभयो।
ए आउनु भएको थियो? अँ
अनि सुरक्षित ठाउँतिर जानु पर्यो नि त।
हो नि, सूचनाले सहयोगै गर्यो होइन यसपालि?
सूचनाले सहयोग गर्यो। फेरि हामी त बानी परिसकेको मान्छे,
बानी परिसकेको यसरी बानी परिसक्यो होइन, थाहा भइहाल्छ होइन।
बानी परिसकेका मान्छे। हजुर,
आउँछ भनेपछि तयारी अवस्थामा त हो नि होइन?
तयारी अवस्थामा अब यसपालि चाहिँ अहिले मात्रै हो, नभएदेखि त 5-6 चोटि भइसक्थ्यो।
हो
यसपालि चाहिँ यसपालि मात्रै आयो, तर त्यति ठुलो क्षति चाहिँ भएन, मानव क्षतिहरू भएन।
भएन है।
2-4 8-10वटा घरमा चाहिँ तपाईँको करिब करिब सामानहरू निकाल्नु पाएन।
ए डुङ्गा यतै चलाएको भन्ने सुन्नमा आएको थियो कि?
डुङ्गाहरू पनि ल्यायो होला राति, तर यहाँ अलिक टाढा बस्यो, बुढाबुढी मान्छे, त्यही भएको हुनाले देखिएन।
ए हो हो। सर के डुङ्गा चलेको यहीँ हो हिजो?
राति 8 बजेपछि हो ऊ चलेको चाहिँ, डुङ्गा चलेको चाहिँ कोही कोही छ कि भन्ने हिसाबले गरेको,
डुङ्गा चाहिँ 8 बजेपछि। ए त्यस्तो उद्धार त पछि गर्नु परेन, यसो हेर्न मात्र के छ अवस्था भनेर आउनु भएको थियो।
त्यस्तो परेन। हामीले पहिल्यै उठाइसके, यही ठाउँ हो।
यस डुङ्गा चलेको यहीँ हो, यही ठाउँमा। के नाम सरको चाहिँ?
हजुर। ए, मेरो नाम प्रज्वल लिम्बू, यस जागरण टोल सुधार समितिको म अध्यक्ष।
हजुर। ए टोल सुधार समिति गठन गर्नुभएको छ तपाईँहरूले, अनि त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि के राति डुङ्गै चलेछ होइन? यहीँ चलेको रहेछ राति।
होइन, डुङ्गै चाहिँ चलेन। होइन, एपिएफ आएर चाहिँ एकपटक यसो हेर्न क्रम चाहिँ अब के कसो छ निरीक्षण गरे हो।
निरीक्षण के छ कसो?
अब डुङ्गैबाट चाहिँ अब उद्धारको क्रम चाहिँ रहेन।
उहाँले नै भन्नुभयो उद्धार चाहिँ पहिल्यै गरिसकेका थियौँ, तर
गरिसकेका थियौँ हामीले। यहाँ स्थानीय प्रहरी लगायत केही सहयोगी अब व्यक्तिहरू र हामी आफै टोल सुधार समितिको एउटा फोर्स यहाँ छ, त्यसले चाहिँ तयार गरेर हामीले चाहिँ लगभग 6 बजी अगाडि नै सम्पूर्ण मान्छेहरूलाई चाहिँ सुरक्षित गरिसकेका थियौँ। र अब केही समय पछाडि चाहिँ अब सम्बन्धित निकायका चाहिँ डुङ्गाहरू आएर गतिविधि यहाँ नियन्त्रण गरे निहाल्दै अब यसो हेर्ने कस्तो अवस्था छ भन्ने गर्छ। दुईपटक जस्तो यसो हेर्ने क्रमहरू चाहिँ, तर डुङ्गामै उद्धार गरिएको जस्तै मैले पनि देखाएको थिएँ। फेरि कुनै मिडियातिर देखाएको थिएँ होइन, बल्खुमा चाहिँ 3 तलाबाट पनि प्रहरीले चाहिँ मान्छेहरू उद्धार गर्न निकाल्न खोजिरहेछ भन्ने कुरा अलिक अफवाह जस्तो पनि के, अब जब कि हामी नै आफै लागेका छौँ।
यो तपाईँको ठ्याक्क तपाईँलाई मैले उ भनेको होइन, तर यो के आवश्यक छ भने दर्शकहरूलाई पनि म अनुरोध गर्छु कि यो अफवाह फैलाउने मिडियाहरू कम्तीमा हेर्न छाड्नु पर्यो क्या।
हजुर
यो धेरै बढाइ चढाइ नै गर्नु भएन, धेरै नै देखाउनु भएन, थोरै नै देखाउनु भएन, जे हो त्यही जस्ताको त्यस्तै ठाउँमा पुगेपछि देखिन्छ नि होइन?
एकदम मलाई पनि होइन, मलाई लाग्यो
किन बढाइ चढाइ गर्नु पर्यो केही कुरा? कसैलाई फेरि एकाएक उचाल्ने, माथि पुर्याउने, फेरि 2-4 दिन फेरि धैर्य हुँदैन, पछारिहाल्ने, सिद्धाइहाल्ने, यो प्रवृत्ति ठिक हुँदैन होइन?
होइन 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 होइन, कुरा यहाँ सुन्नु न, मलाई लाग्यो तपाईँले जुन अहिले यथार्थवादी कुरा गर्नुभयो नि, स्थलगत भ्रमण हजुरहरूको मिडिया जस्तो स्थलगत ढङ्गले आउने, आखिर यहाँको यथास्थिति कस्तो छ, वस्तुस्थिति कस्तो छ, त्यसलाई निहाल्ने, यथार्थ लिएर जाने, अनि न यो वास्तविकता मिडिया र एउटा चाहिँ केही न भनेर हामीले पनि त्यो सोच्नु।
त्यो होइन के कुरो अर्कै हो यहाँ। हो हो,
तपाईँले भने जस्तै अफवाह फैलाइदिने, यथार्थमा नरहिदिने त्यस्तो मिडियाहरू नहेरौँ, त्यस्तो मिडियाको पछाडि नलागौँ न।
चटक मटक चटक मटक गर्ने काम होइन नि होइन? यो फेरि सङ्कटको घडीमा
त्यो यो सङ्कटको घडीमा जो चाहिँ तपाईँहरू आएर स्थलगत चाहिँ तपाईँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ, यो यथार्थ हो नि त, फ्रेसनेस यो हो नि त।
हो,
तर अब केही नै भएको जस्तो अफवाह फैलाउने, देशमा चाहिँ बस्ती अथवा गाउँ नै सबै सहरै डुबाएको जस्तो, यो चाहिँ मान्छेले बाहिरको मान्छेले हेर्दा पनि विपन्नता नै विपन्न नै भइसक्यो, त्यहाँ चाहिँ खतरै भइसक्यो भने जस्तो मान्छे।
सकिनै सक्यो, सकिनै सक्यो है।
यहाँ सुन्नुहोस्, कोही मान्छे त डिप्रेसन पनि जान सक्ला यो थोरै थोरै कुराहरूले गर्दाखेरि। र ती चाहिँ चटकचुटुक परेका त्यस्ता मिडियाहरू चाहिँ पछि नलागौँ। तपाईँले भने जस्तो चाहिँ सत्य जो चाहिँ स्थलगत रिपोर्ट गरेर यसरी आउनुभएको छ, तपाईँहरूलाई हाम्रो सम्मान पनि छ। यो यथार्थ कुरो देशैभरि जाओस् भन्ने कुरो हामीलाई यो पनि
नै मलाई पनि कस्तो भयो भने राति हेरेँ पुरा डुबिसक्यो भन्छ, कोही उद्धार टोली भन्छ, यहाँ भन्छ त्यहाँ भन्छ, ओहो म कहाँ चुकेछु भनेर चाहिँ नि राति नै उठेर हिँड्न खोजेको होइन, उज्यालो त पर्ख्यौँ न भनेर अनि पर्खेर आउँदाखेरि त्यो दाबी अनुसारको केही छैन। डुबान चाहिँ नि यहीँ भएको, बल्खुमा डुबान भएको भनेको यहीँ हो।
होइन। तपाईँ हामी यो अहिले जुन फ्लोरमा उभिया छौँ यो सडकमा, योभन्दा चान्चुन गरेर लगभग 3 फिट चान्चुन 4 फिटको कमरसम्म जस्तो चाहिँ आएकै हो।
हो, ठिक छ, कमरसम्म जस्तो हो।
अब सबैको पहलले गर्दाखेरि चाहिँ उद्धारभन्दा पनि सबैलाई सचेत बनाएर बाहिर निकाल्न सफल भइयो। भौतिक
यसपालि मान्नुपर्ने कुरा चाहिँ के छ राम्रो भने सूचना प्रणाली मजबुत भयो होइन, प्रभावकारी सूचना प्रणाली भयो।
एकदम द्रुत, एकदम प्रभावकारी। तपाईँको 5 बजीभन्दा अगाडि चाहिँ नेपाल सरकारका मन्त्रीज्यूहरू पनि, कुलमान जीहरू पनि आउनुभएको थियो।
घिसिङ आउनुभयो,
त्यसले भएन स्थानीय प्रहरी प्रशासनहरू पनि द्रुत एकदम चाहिँ 1 सेकेन्डमा आएर चाहिँ योभन्दा अगाडि पनि सूचित गराउनु भएको थियो कि मानवीय क्षति त्यही कारणले बढी नभएको, भौतिक क्षतिहरू नभएको र सम्पूर्ण समाजहरू पनि सचेत भएर पोहोरलाई सम्झेर र उहाँहरूको सूचनालाई पनि आत्मसात गर्दै नै विशेष गरेर अहिलेको प्रशासनिक चाहिँ तौर तरिका र राज्य सञ्चालन प्रणालीमा रहनुभएका मन्त्रीजीहरूको पनि तदारुकताका साथ र तपाईँहरू जस्तो सत्य मिडियाहरूको साथले गर्दाखेरि चाहिँ यो भौतिक क्षति अनि चाहिँ मानवीय क्षतिहरू लगभग लगभग तपाईँहरूकै कारणले गर्दा पनि सत्यता रहेको कारणले गर्दाखेरि र प्रशासनिक चाहिँ सरकारहरूबाट पनि हामीले देख्दाखेरि चाहिँ धेरै कौशलतापूर्ण, कुशलतापूर्ण र चनाखोपूर्ण ढङ्गले हामीलाई सचेत पनि बनाउनु भयो। र अघि भने तपाईँहरूकै जस्तो सत्य मिडियाहरू पनि यसरी स्थलगत निर्णय र रिपोर्टिङमा आउँदाखेरि हामीलाई चाहिँ धेरै खुसी र त्यसै कारणले गर्दा पनि केही सहज भएको हामी महसुस गरेका छौँ सर।
पोहोर सालको जस्तो फेरि त्यो विध्वंसकारी पनि होइन, पोहोर साल त व्यापकै थियो नि त होइन?
होइन होइन सर, व्यापक सर, व्यापकै सर। विशेष गरेर यो विशेष प्रभाव पर्ने एउटा क्षेत्र पनि हो। यसले नै एउटा टुङ्गो लाउने पनि काठमाडौँलाई यहीँबाट देखिने चाहिँ प्रभावले नै काठमाडौँलाई मापन गर्न सकिने स्थान पनि हो।
हो, ठिक ठिक ठिक। यो कति प्रभावित छ त होइन?
त्यसले गर्दाखेरि यहीँनिर नै यो बागमती यहीँबाट चाहिँ निकास हुने क्रमको खण्डहरूले गर्दाखेरि यहीँबाट पनि हामीले नजरअन्दाज गरिन सकिने कति चाहिँ काठमाडौँमा प्रभाव भयो भन्ने कुरा पनि हो।
हो हो हो,
अब त्यो क्षतिको विषयमा र पानीको बहावको विषयमा न्यूनतम अथवा सामान्य रूपले नै हो होइन, त्यो एउटा मौसमले गर्दाखेरि र खासै त्यस्तो विध्वंसकारी ढङ्गले चाहिँ देखिएको छैन सर।
गत वर्ष त थियो होइन,
गत वर्षको त थियो एकदम सर, धेरै नै त्यो भयानक, त्यसलाई चाहिँ भयानक हो, धेरै उच्च भयानक हो सर त्यो चाहिँ।
त्यो त भयानक हो नि। जे होस् अब फर्किन थाल्नुभयो, ऊ सामान लिएर आउन थाल्नुभयो होइन?
सबै हो हो। अहिले यसो अब सरसफाइ गर्ने क्रमहरू रहन्छ, अब भित्रतिर चाहिँ अलि हिलो नै रहन्छ, बाहिर सडक भएको कारणले गर्दाखेरि
सरसफाइ भइरहेको भित्र त हिलो, कम्मरसम्म पानी भनेपछि त तपाईँहरूको त आधा आधी भित्र होइन, त्यो अवस्था छ।
लगभग लगभग आधा आधी सर।
हुन्छ सर, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद। यसरी स्थलगत चाहिँ भ्रमणसहितको तपाईँहरूको रिपोर्टिङले गर्दाखेरि चाहिँ नेपालभरि देशैभरि तपाईँहरूको मिडियालाई हेर्ने सम्पूर्ण चाहिँ दर्शकहरूले पनि यथार्थ फ्रेस पाउने कुरा एउटा सत्य मिडिया पनि उभिनु भएको हामीले महसुस गरेका छौँ है त सर।
धन्यवाद, हस् हस्, धन्यवाद।
हस् सर, हस्।
के यो डुङ्गा? ए कतिवटा छ यसमा?
दुईवटा।
दुईवटा छ है। राति चलाउनु भयो?
हजुर,
चलाउनु भयो राति?
चल्यो नि हिजो बेलुका।
कतिजना जति उद्धार गर्नु?
उद्धार भन्दा नि अब त्यहाँ केही वस्तुहरू केही छ कि फस्या छ कि भनेर हेर्न गएको राति।
ए हेर्न चाहिँ जानुभयो? पुरा तमतयार अवस्थामा हुनुहुन्छ होइन?
हजुर, हामी त हिजो बिहानबाटै, बिहान 6 बजेबाटै हामी चाहिँ रेडी अवस्थामै छौँ भने।
ए बिहान 6 बजीदेखि सुत्नु भएको छैन राति?
हजुर, राति हाम्रो टोली चाहिँ सिफ्ट हुन्छ भएको त, हामी चाहिँ 2 बजे गएर सुतेर अहिले बिहान 6 बजे उठेर आएको।
अँ हो,
एउटा टोली चाहिँ 2 बजेदेखि 6 बजीसम्म गरेको ड्युटी।
तर त्यो पोहोर सालको जस्तो चाहिँ छैन होइन अहिले?
छैन सर, पोहोर सालको जस्तो छैन अहिले। यसपालि पहिल्यै पनि सूचना नि पहिल्यै दियो नि त नेपाल सरकारले, दिइसकेपछि सबैजना सचेत भयो।
हो
दसैँको बेला पनि पऱ्यो, दसैँको बेलामा मान्छेहरू धेरै जसो घरतिर जाने भएको कारण छैन त्यति हजुर, भएको भएर नि त्यति अब
हो, काठमाडौँमा छैनन् नि होइन, बाहिरको मान्छे बाहिरै छन्। नै जलसतह पनि त्यस्तो डुबान बाढी यताउति त्यस्तो?
छैन। हिजो बेलुका त यहाँ माथिसम्म आइपुगेको थियो, यो तरकारी बजारभन्दा अलिक तल्लोपट्टिसम्म आइपुगेको थियो एकचोटि चाहिँ।
ए हो,
त्यसपछि पानी रह्यो, रहिसकेपछि घट्दै घट्दै गयो, अहिले त सरलाई पहिलाको ठाउँमै आयो भनौँ पानी चाहिँ।
जस डुङ्गा चाहिँ चलाउनु भयो तपाईँहरूले?
पहिलो टोलीले चलायो, हामी सेकेन्ड टोलीले चाहिँ चलाएन।
चलाउनु भयो त्यो भनेको त्यही हेर्न, सोधपुछ यसो बुझ्न त्यति त हो होइन?
हजुर, हामी रेडी अवस्थामै थियौँ केही भयो भने चाहिँ। हजुर हजुर, सेफ्टी होइन, अब त्यता खोलातिर मान्छेहरू जान नदिने, हामीले ड्युटी खटाएको थियौँ त्यता र यता दुई ठाउँमा।
अँ के अँ
अनि त्यता अब कुनै अब मापसे गरेको मान्छेहरू यसो हेर्छु भनेर जान्छन् नि त, त्यस्तोले नै हो नि फेरि दुर्घटना निम्त्याउने चाहिँ।
हो हो नि हो नि।
तिनीहरूलाई चाहिँ जान नदिनलाई हामीले ड्युटी खटाएको थियौँ बिहान। अहिले त हामी सबैजना यताउति घुमिरहेको छौँ।
सूचना प्रणाली चाहिँ यसपालि मजबुत भयो होइन?
अहिले त एकदमै मजबुत हो पहिलाको भन्दा चाहिँ। पहिला त जब घटना घट्यो त्यसपछि मात्रै भएको थियो, यसपालि चाहिँ पहिल्यै अग्रिम सूचना पनि भयो। पोहोर त तपाईँको यो बेलामा त यो माथि नागार्जुन एरियामा नै घर भत्केर कतिजना मान्छे माथिबाट पहिरो आएर पुरेर अब त्यतातिर रेस्क्युतिर ए चारैतिर डिप्लाई भएको थियो क्या। यसपालि चाहिँ ठ्याक्क भनौँ न त्यस्तो पोहोरको जस्तो उस्तै छैन यसपालि चाहिँ।
पोहोरको जस्तो त अब यसपालि बाढी बर्सात पनि त्यति भएन, तर यसपालि सूचना चाहिँ अलि मजबुत भयो होइन, इफेक्टिभ भयो नि।
एकदमै राम्रो हजुर, मजबुत पनि भयो हजुर। अनि गाडीहरू पनि रोकिदियो नि त, अब उता यता नागढुङ्गाबाट उता जाने गाडीहरू पनि रोकिदियो, यता अब पूर्व पश्चिम भनौँ न राजमार्गका गाडीहरू रोकिदियो। त्यसले गर्दा चाहिँ दुर्घटना अझै भएन कि हजुर, कम भयो, प्रभाव एकदमै राम्रो।
कम भयो नि, यो प्रभावकारी भयो, सूचना चाहिँ प्रभावकारी भयो। हस् सर, धन्यवाद। के नाम यहाँको?
मेरो जवान साङ्गे लामा हो।
हस् हस् धन्यवाद। तर्सा आयो, तर्साउनु।
तर्साउनु त होइन, यसपाला सूचना हाई अलर्ट राम्रो भयो, यसपाला सूचना राम्रो भयो, धेरै काम गर्यो मान्छेको।
सूचना राम्रो भयो होइन, सूचनाले काम गर्यो धेरै, तर
जो धनको अब क्षति त भइहाल्यो, भए पनि धनको क्षति भएन के,
हो हो जनको क्षति भएन, धनको नि भएन,
त्यो जनको पनि क्षति भएन, धनको पनि भएन, जसले सेभ गर्यो नि त सामान।
सेभ गरे होइन। यता के माथि
पोहोर पुरै तरकारी बगायो यहाँको,
हो,
पोहोर त करोडौँको तरकारी बगाएको,
अहिले बजारभित्र पस्यो र पानी
पस्यो पल्लोपट्टि, पल्लो बेलमा पस्यो,
अलिअलि पस्यो होइन। ए तर जे होस् बग्न पाएन, सुरक्षित गरिसकिएको थियो।
बग्न पाएन यसपाला, पहिले सेभ गरिसकेको थियो।
ए यहाँ आउँदै गर्दा एकजना स्थानीयसँग भेट भयो, उहाँले भन्नुभयो कि यो गत वर्ष भत्किएको हो यो बल्खु खोलाको यो पुल, र अहिलेसम्म पनि जति धेरै पहल गर्दा पनि यति सानो काम पनि हुन सकेको छैन। अनि हामी उहाँको धारणा राख्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम विनोद रिजाल हो, म यहीँको स्थानीय बासिन्दा हो।
हो
यो चाहिँ हाम्रो पोहोरको बाढीमा भत्काएको सामानहरू झिक्नको लागि, फोहोर मैला झिक्नको लागि। तर यसको लागि हामीले पटक पटक ओडामा भन्यौँ, धेरै ठाउँमा भन्यौँ, टाइम टाइममा आएर हामीले केही छेकबार पनि राख्यौँ, तर हाम्रो केही लागेन।
ए
यति एउटा बनिदियो भने चाहिँ सुरक्षित आवत जावतको लागि सुरक्षित हुन्छ र बटुवाहरूको लागि धेरै सहज हुन्छ।
सुरक्षित हुन्थ्यो नि आवत जावत होइन। राति हिँड्दा यहाँ पस्यो भने त मान्छे
अब यहाँ लाइट पनि छैन, केही पनि छैन, त्यही भएर चाहिँ यति बनोस् भन्ने हाम्रो चाहना हो।
बन्नु पऱ्यो नि। यति त यो त धेरै ठुलो काम पनि त होइन नि, होइन?
होइन, यति चाहिँ बनाइदिए हुन्थ्यो।
यहाँबाट त्यहाँ
धेरै ठाउँमा पहल गरेको, हामी असुरक्षित छौँ भन्ने महसुस हामीलाई भएको छ।
यसले गर्दा
काठमाडौँ महानगरपालिकाभित्र बसेर पनि हामी असुरक्षित छौँ।
महानगरभित्रै पर्छ होइन। भनेपछि यो फोहोरहरू भनेको तल नदीको फोहोर निकाल्न लागि चाहिँ के
होइन, पहिला त्यो जमेको थियो नि त, त्यो पाइपहरू पञ्चकन्या सबै बगाएर ल्याएको थियो नि त यहाँ पञ्चकन्या, त्यो झिक्नलाई चाहिँ यो फुटाएको हो।
तल हो?
अनि पछि फेरि यति हो टाल्न चाहिँ जति जति सम्बन्ध निकायमा हामीले भने पनि त्यो हाम्रो सुनेन के।
हो
अनि यो त एकदम व्यस्त ठाउँ, बिजी ठाउँ हो।
हो
यहाँ हेर्नु नि टाटा सुमोहरू पनि राख्ने ठाउँ यही हो।
हो हो
एकदमै बिजी ठाउँमा पनि यस्तो यस्तो डेन्जर अवस्थामा छ। यति चाहिँ बने हुँदैछ है हामीलाई चाहिँ लाग्छ। हामी सधैँ हिँड्दाखेरि हामीले यहाँ धागो डोरी पनि ल्याएर राखिदिएँ मैले, कति माया लागेर है।
ल्याएर बाँध्ने हो। ए
अब यस्तै स्थानीयहरूलाई गाह्रो भयो भनेर त्यस्तो सोचेँ, अब हामीले गरेर हुँदै हुँदैन कि।
हामीले 14 नम्बर वडालाई धेरैचोटि पहल गऱ्यौँ, तर उहाँले खै यो मेरो एरिया मेरो क्षेत्र होइन भन्नुहुन्छ जहिले पनि। अब खास के हो हामीले चाहिँ बुझ्न सकेनौँ।
काम गर्ने बेला क्षेत्रै पर्दैन नि कसैको होइन, ठ्याक्क फेरि
होइन, यो त संसारलाई सुख हुने हो नि त, यो मलाई मात्रै होइन, होइन जम्मैलाई हुने।
हो नि सुरक्षित महसुस हुन्छ नि। यो त असुरक्षित देखियो नि, तपाईँहरू आफैले असुरक्षित महसुस गर्नुभयो होला नि।
अँ आफ्नो घरको भन्दा पनि हामीलाई यस्तोमा चाहिँ पहिला भइदियो जस्तो लाग्दछ कि हामीहरूलाई चाहिँ। यो सबैलाई हुने कुरालाई चाहिँ म एकदमै पहल गर्ने मान्छे हो हामी दुवैजना, तर हामीले गरेर नहुने त्यो अब सम्बन्धित निकायसम्म पुग्दै नपुग्ने, हाम्रो कुरा सुन्दै नसुन्ने हुन्छ कि।
बच्चा बच्चीहरू त छिर्न सक्ने सम्भावना
जो पनि ठुलो मान्छे पनि छिर्छ नि, यत्रो ठुलो बाटो त
ठुलो मान्छे पनि छिर्छन्
ठुलै मान्छे नि छिर्छ।
ठुलो मान्छे पनि छिर्छ, तर उहाँहरूलाई
यहाँबाट त,
अझ जाँड खाएर भन्दा अप्ठ्यारो लाग्छ तै पनि जाँड खाएर हिँड्नेहरू त होइन स्वाट्ट छिर्न बेर लाग्दैन
होइन छिर्छ। हजुर,
छिर्छन् नि, जाँड नखाने नि छिर्छन् होइन।
राति। हो
यो यादै हुँदैन नि।
अब यहाँ बार हुन्छ भनेर बत्ती छैन।
उदाड पुरै बार छ होइन।
हजुर, अनि छ होला भन्ठानिन्छ, हुँदैन। यस्तो बिजी, यस्तो यो मेन ठाउँ बल्खु भनेको।
यो कसलाई भन्न पर्ने हो के हो, ल यति चाहिँ जसरी भए नि पहल गरिदिनु पर्यो भनेर म अब सम्बन्धित निकायलाई पहल गर्दछु।
हस् धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अब कसलाई भन्ने कसलाई भन्ने भन्दा नि यो अब जसले सुन्नुपर्ने हो सुन्नुपर्नेहरू कहाँ पुग्ला भन्ने लाग्छ मलाई। हाम्रो नि काम भनेको पुऱ्याइदिने हो, अरू
मलाई पनि त्यही लाग्छ।
हजुर, केही छैन।
केही छैन,
हजुर, हस्।
हस् हस् हजुर, हस् हजुर, धन्यवाद ल।
पुऱ्याइदिने। हस् धन्यवाद। हस्।